हामीलाई विश्वास छ कि पोखरा एउटा चाहिँ नि पर्यटकको लागि गन्तव्य स्थल हो र धेरै पर्यटकहरू जाने ठाउँ पनि हो। त्यो हिसाबले त्यहाँको चाहिँ नि पर्यटन क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, सहरलाई पनि व्यवस्थित गर्नुपर्छ, पर्यटकीय हिसाबले आकर्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यता अनुसार नै यो बस पार्क निर्माण गर्ने काम चाहिँ नि भएको हो। त्यो आज हामीले औपचारिक रूपमा अब महानगरपालिकालाई हस्तान्तरण गरेका छौँ। अब भोलिका दिनमा त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, त्यसको चाहिँ नि मेन्टेनेन्स गर्ने सबै कुराहरू अब महानगरपालिकाको तर्फबाट हुनेछ।
पोखरामा 18 रोपनी क्षेत्रफलमा पर्यटन क्षेत्र लेक साइडको नजिकै टुरिस्टहरूका लागि, टुरिस्ट बसहरूका लागि पार्किङ गर्नलाई हामीले एउटा बस पार्क बनाएका छौँ। त्यसको अस्तव्यस्त थियो, हिलो धुलो थियो, त्यसलाई पर्यटन विभागले झन्डै 8 करोडको बजेटमा त्यसलाई निर्माण सम्पन्न गरेर त्यहाँ केही क्युरियो सपहरू, शौचालयहरू सहितको एउटा आधुनिक बस पार्क निर्माण भएको छ। त्यो आज औपचारिक रूपमा पर्यटन मन्त्रालयको तर्फबाट, पर्यटन विभागको तर्फबाट मान्य पर्यटन मन्त्रीज्यूले पोखरा महानगरपालिका, पोखरा उपत्यका नगर विकास समितिलाई हस्तान्तरण गर्नुभएको छ। अब हामी त्यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउँछौँ र पोखराको समग्र पर्यटनको विकासका लागि यो एउटा ठुलो सहयोगी बस पार्कको रूपमा यो बन्नेछ।